जय प्रकृति माता। नमस्कार। ऊर्जा उर्वर नर्सरी युट्युब च्यानलमा आउनुहुने सम्पूर्ण साथीभाइहरूमा, आमा बुवाहरूमा, कृषिलाई हामी आधुनिक तरिकाले जाउँ, प्रकृति बचाउँ। सरकारको पनि धेरै यसमा ध्यान जाओस्। प्रकृति विनाश भइसके। यो विकासी अमिलो हेर्नुहोला, यस्तोसँग फल लागेका छन्। यस्ता छिटो छरितो फल्ने र धेरै फल्ने जातहरू छनौट गरेर लगाउँ। जङ्गलका रुख बिरुवाहरू काट्दा पनि त्यो ठाउँमा हामीले अर्को लगाउन सकिन्छ कि सकिँदैन, नभए लगाउने वातावरण नभइकन रुख बिरुवाहरू काटेर प्रकृति दूषित नबनाउँ। पानी पर्न छोडिसके, प्रकृति विनाश भइसके, अब हामीलाई त यति गाह्रो भइसक्यो बाँच्नलाई भने अब कसरी बाँच्ने? र प्रकृति पनि बच्ने, किसानलाई आय स्रोत पनि हुने, कृषिलाई आधुनिक तरिकाले अगाडि पनि बढ्ने वातावरणतिर हामी लम्क्यौँ। मैले जानेका ज्ञानका कुराहरू पनि म हजुरहरूको माझ छर्न र जानेका कुराहरू सेयर गर्न चाहन्छु। जानेका कुराहरू पनि अब पनि हामीले नसोचे कहिले सोच्ने? यो विकासे अमिलोको बोट हो। यो विकासे अमिलो फल पनि धेरै फल्ने, चुक अमिलो धेरै निक्लिने, बाक्लो पनि हुने र यसको मूल्य पनि राम्रो आउने भएको कारणले यस्ता बोट बिरुवाहरू लगाउँ। यसका बिरुवाहरू यहाँ पनि पाइन्छ, अरू ठाउँमा पनि पाइएला, ठाउँ ठाउँबाट ल्याएर लगाउँ। वन जङ्गलहरूमा डढेलो नलाउँ, बोट बिरुवाहरू थपौँ, बढाउँ, प्रकृति पनि बच्ने, कृषि आधुनिकीकरण पनि हुने र आय स्रोत पनि हुने तिर लम्क्यौँ। किसान साथी हो, लम्क्यौँ। अब योभन्दा बिना बाँच्न सकिँदैन। अब प्रकृति नै विनाश भइसक्यो, प्रकृति त बचाउँ। प्रकृति मात्र नभइकन आफूलाई पनि त आय स्रोत होला नि यसबाट, होइन र? कागती बाह्रमासी पनि लगाउँ, यसमा नि आय स्रोत राम्रै छ। हस् त किसान साथीभाइहरू सम्पूर्णमा हजुरहरूलाई ऊर्जा उर्वर नर्सरी युट्युब च्यानल राम्रो लागेमा सेयर सब्सक्राइब पनि गर्नुहोला र कमेन्ट पनि लेख्नुहोला। हजुरहरूलाई के यो सम्बन्धी म के हजुरहरूलाई सिक्न चाहना छ, मसँग भएका र मैले जानेका ज्ञान गुणका कुराहरू म हजुरलाई बताउनेछु, त्यसमा कमेन्ट गर्नुहोला। हस् त नमस्कार, जय कृषि।